यो ठाउँको ट्र्याक गर्दा यस्तो एक्सपिरियन्स हुन्छ, जहाँ तपाईँहरूलाई अर्थको एउटा प्रिमियम साइड देख्न मिल्छ। अनि यस्तै सहरको कोलाहलबाट टाढा दार्चुला जिल्लाको एउटा सुन्दर लेक, जहाँ तपाईँहरूलाई remote villages, endless screen shadow अनि लगभग 15,000 फिटभन्दा बढी उचाइबाट बगिरहेको भैली वाटरफलको नजिक हुँदै लगेर जान्छ। रङ्गी बिरङ्गी फुलहरू, हिमालको चिसोपन, करिब 4700 मिटरको हाइटको ट्र्याक विदाउट सुज, त्यो पनि स्यान्डलमा सबमिट। यो सबै कुराको एक्सपिरियन्स गरेँ मैले नेपालमा second highest lake, the beautiful Bhaili lake ट्र्याकमा।
कहाँ यहाँ थियो कि पऱ्यो अब यो यहाँ यो भिरमा पुरै यहाँ म यहाँनिर उडेर आएको मान्छे। हेरौँ है त, उड्छ कि उड्दैन। क्र्यास पछिको ड्रोन। पुरै उकालो पनि यहाँ यस्तो छ स्टेटमा पुरै।
अब एक घन्टा फेरि यस्तो बाटोमा को हिँड्न सक्ने?
माथा खराब हुन्छ यार। पैसा खोज्नु हिँडेको मान्छे को भेटिन्छ?
मेरो यात्राको सुरुवात भने हुन्छ मार्मा गाउँपालिकाबाट। यो ठाउँबाट भने हामी तिनजना यात्रा अगाडि बढाइरहेका छौँ, तर माथिल्लो भेगदेखि हामीसँगै अपी हिमाल गाउँपालिकाको साथीहरू पनि यात्रामा जोडिनेछन्। अबको हाम्रो नेक्स्ट डेस्टिनी भनेको मकरीगाड बजार। त्यो ठाउँसम्म भने हामी जीपमा यात्रा गरिरहेका छौँ।
मकरीगाड पुग्ने बाटो यति डेन्जर छ नि, नपत्याइ हेर्नु।
बम्बई जान्या रेल पिमा मोटर छैन, बम्बई जान्या रेल। बम्बई जान्या रेल पिमा मोटर छैन, बम्बई जान्या रेल। आँखा आँसु भेल मनाउन पड्याका गाँठा, आँखा आँसु भेल।
त्यही हो साथीहरू, अहिले चाहिँ बिहानको 9:30 भइरहेछ। हामी चाहिँ यो मकरीगाड भन्ने ठाउँ आइपुग्यौँ। यदि तपाईँहरू तलदेखि जिप बाइकमा आउँदै हुनुहुन्छ भने तपाईँहरूले यहाँबाट चाहिँ ट्र्याक स्टार्ट गर्नुपर्ने हुन्छ। त्यही अनुसार हामी पनि अब यहाँ चाहिँ खाना खान्छौँ। आन्टी चाहिँ खाना बनाउँदै हुनुहुन्छ अनि त्यो मिठो खाना खाएर फेरि ट्र्याक स्टार्ट गर्नेवाला छौँ।
हामीले मकरीगाड बजारमा मिठो भोजन गऱ्यौँ। त्यसपछि हाम्रो यात्रा अगाडि बढ्यो। यात्रा अगाडि बढाउने बित्तिकै हामीलाई एउटा ठुलो उकालोले स्वागत गरिहाल्यो। जे होस्, उकालो चढ्न अलि अप्ठ्यारो भए पनि यहाँबाट देखिने दृश्यहरू भने साँच्चै नै मनमोहक देखिन्छन्। यो ठाउँबाट देखिने दृश्यहरू जति नै सुन्दर भए पनि यो ठाउँको बाटो भने अलि अप्ठ्यारो छ। त्यही भएर यो ठाउँमा हिँड्दाखेरि अलि सचेत भएर नै हिँड्नुहोला। भन्छन् नि, self protection is the best thing in the travel. So keep on mind guys, at first your own safety, then nature.
साथीहरू, अहिले चाहिँ म चाहिँ ठिक्कै यो धनबोरा भन्ने ठाउँनिर छु। हामी खण्डेश्वरीको तलै तल आएको। अनि यो एउटा चाहिँ ठुलो उकालो छ कि यो अपी हिमाल ट्र्याक गर्दाखेरि, अनि त्यो उकालो कटाउनुभन्दा पहिले यो ठाउँ आउँछ। अनि यहाँ चाहिँ हामी चाहिँ आफूहरूलाई चाहिँ रिसेट गर्नलाई चाहिँ होइन, रिस्टार्ट गर्नलाई चाहिँ जुस खाइरहेछौँ। अनि यो उकालो कटाउने सोचमा छौँ, तर गर्मी पनि छ, उकालो पनि डेन्जर छ। हेरौँ कस्तो हुन्छ।
अपी बेस क्याम्प ट्र्याकको रुटमा पर्ने एक्लो उकालो, तर यो उकालो कटाउन भने तपाईँहरूलाई मिनिमम पनि 1 आवर लाग्ने गर्दछ। बट वान थिङ, यो उकालो कटाइसकेपछि तपाईँहरू अपी बेस क्याम्प ट्र्याकको लगभग लगभग 50% डिस्टेन्स चाहिँ सबमिट गरिसक्नुहुनेछ। यो उकालो कटाउने बित्तिकै हामीहरू एउटा सुन्दर गाउँमा प्रवेश गर्छौँ। यो गाउँको बारेमा मैले भन्नुभन्दा पनि तपाईँहरू आफ्नै आँखाले हेर्नुहोस्। Let's see.
अपी हिमाल परबाट हिउँ लाग्यै गौरप। अपी नम्पा घुम्न आउना।
हमिउने तरब।
त्यही हो गाइस, अहिले चाहिँ हामी नाली होमस्टे पुगिसक्यौँ। अब यहाँ चाहिँ हाम्रो लागि यी मिठो चाउचाउको सुप। मलाई चाहिँ यो ट्र्याक गर्दा मनपर्ने भनेकै चाउचाउको सुप हो, तर त्यसरी खासै खाँदैन होइन। यो चाहिँ खासमा म ट्र्याकै गर्दा खान्छु, तर मिठो लाग्छ।
हामीले नालीमा मिठो नास्ता गऱ्यौँ। त्यसपछि हाम्रो यात्रा पुनः अगाडि बढ्यो। हामी हिँडेको एकैछिनपछि अपी बेस क्याम्प ट्र्याकको सुन्दर ठाउँ भ्यू पोइन्टमा आइपुग्यौँ।
सो यहाँनिर हल्का ड्यामेज भएर रहेछ।
एउटा यहाँनिर भएको छ अलिक ड्यामेज, यो यहाँनिर
त्यो छ अवस्था। अब क्र्यास भएपछि हेरौँ उड्छ कि उड्दैन भन्ने। त्यही हो, मेरो चाहिँ होइन भर्खर ड्रोन क्र्यास भयो। कहाँ तल जङ्गलबाट लगभग लगभग 15-20 मिनट लाग्यो खोज्नलाई। अनि अब चाहिँ हामी ट्राई गरिरहेछौँ। सो यहाँनिर हल्का ड्यामेज भएर रहेछ।
एउटा यहाँनिर भएको छ अलिक ड्यामेज, यो यहाँनिर अलिकति ड्यामेज। यो दुईवटा ठाउँमा चाहिँ टक्क फेभिकल किन्यो, फेभिक्विक किन्यो, हालिदिनु, सकियो। केही छैन भित्र, वायरिङ फायरिङ केही पनि छैन, बडी मात्र हो। नत्र यो खोल्दा खोल्दा यहाँ ठोक्किन्छ, ठोकिएर चाहिँ यो पनि भाँचिन्छ क्या। यो यता पनि रहेछ अलिकति, यो उसको पनि यो यसरी ठोकिएर चाहिँ क्या, यो प्रोपेलरहरू ठोकिएर रहेछ सायद
यो हो कि क्र्यास भएको खासमा चाहिँ। ए गाह्रो छ, खालि एकैचोटि ट्राई हेरौँ है त उड्छ कि उड्दैन।
यहाँनिर अनि यहाँनिर।
क्र्यास पछिको ड्रोन पारेको ठिकै छ।
ठिक छ, ठिक छ। यो बडी रिपेयर गर्नुपर्छ अलिकति।
बडी रिपेयर गर्नुपर्छ, पैसा लाग्छ मेरो बाउको।
लाग्दैन, लाग्दैन, 10 रुपियाँको फेभिक्विकले रिपेयर हुन्छ। धेरै एक्सट्रिम
पहिलोचोटि अपी हिमाल आउँदा पनि मेरो ड्रोन चाहिँ क्र्यास भन्दा नि कामै नगर्ने भएको थियो माथि अपी हिमाल गएर। योपालि पनि त्यस्तै हुन्छ सोचेँ, तर बल्ल मनले शान्ति भयो यार। म त
ल एउटा सर्ट लिइहाल्नु पठाएको फिर्ता बोलाएर त्यहाँबाट
ओफ कहाँ यार, म त यसो हो कि सोचेको थिएँ, यसो घुमिदियोस्
नभए यो त यो एक्सल गएको 15,000 10,000 होइन, यो आम भाँचेको भए 27-28 हजार पर्छ क्या।
जे होस् यसनिर सानो भयो, त्यसले गर्दा केही छैन त्यस्तो।
के छैन, त्यसलाई रिपेयर गरौँला।
नत्र लगभग लगभग मेरो यो अपी हिमाल भन्दा नि मेरो 2 महिनाको स्यालेरी जान्थ्यो यसलाई बनाउनमा। जे होस् अहिले चाहिँ ढुक्क भएँ। भोलि चाहिँ अब फेरि राम्रो राम्रो सर्ट चाहिँ लग्ने हो, त्यस्तै हो अरू।
अलिअलि अँध्यारो पनि हुन थालिहाल्यो। अनि आज हामी बास बस्ने ठाउँ सिटी गाउँ पनि आइसक्यौँ। अनि हामी सिटी गाउँ पुगेर मजाले रेस्ट गर्छौँ अनि मिठो खाना खाएर एकैछिनमा हामी गिटारको धुनमा रमाइलो गर्नेवाला छौँ।
अगनी भरी हिउँनै झरे आलु फुल है तिमी रहे लेकैमा भरी बैसमा फुले मायाको मुस्कानमा सुम्पिदेऊ सुम्पिदेऊ त्यो जोवन हामीलाई, सुम्पिदेऊ सुम्पिदेऊ त्यो जोवन हामीलाई।
हेलो साथीहरू, good morning from the beautiful Siti village. हाम्रो चाहिँ यो अपी हिमाल ट्र्याकको चाहिँ आज डे 2। हामी चाहिँ हिजो सिटी गाउँमा बसेको। सिटी गाउँको चाहिँ यो सन्देश आर्चना भन्ने होमस्टेमा बसेका थियौँ हिजो। जे होस् यो होमस्टे एकदमै कम्फर्टेबल छ। यदि तपाईँहरू अपी हिमाल ट्र्याक गर्दाखेरि चाहिँ सिटी गाउँमा बस्ने गरी आउँदै हुनुहुन्छ भने यो होमस्टेलाई कन्ट्याक्ट गरेर तपाईँहरू मजासँग आउन सक्नुहुन्छ। म यहाँ नम्बर चाहिँ तल छोडिदिन्छु, यो नम्बरमा तपाईँहरू मजाले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ।
एकैछिनमा हाम्रो बिहानको नास्ता रेडी भयो। अब भने हामी मिठो नास्ता गर्छौँ।
हेलो नमस्कार, जद्यो ढोक गरे।
म चाहिँ समीर जागरी, म एउटा होमस्टे सञ्चालक तथा ट्रेकिङ गाइड। र आज पनि बडो मौकाले भेट भयो हाम्रो मुकेश सरसँग। र तपाईँहरू पनि if Api base camp घुम्न चाहनुहुन्छ भनेपछि हाम्रो सन्देश आर्सन होमस्टे एन्ड होटल ग्रिन हाउस धौलीवराडमा छ। हामीहरूले चाहिँ एकदम अफोर्डेबल प्राइसमा सिटीदेखि धौलीवराडसम्म सर्भिस दिइराखेका छौँ। र तपाईँ नेपालको जुनसुकै ठाउँबाट आए पनि सिटी अनिवार्य पुग्नुपर्ने हुन्छ र सिटीमा पुग्दाखेरि चाहिँ सन्देश आर्सन होमस्टे नबिर्सिनुहोला। त्यसको लागि सम्पर्कको लागि 9848965282 यो नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला। धन्यवाद।
त्यसपछि हामीले सिटी गाउँको सबैजनासँग बिदाई माग्यौँ र यात्रालाई अगाडि बढायौँ। आजको हाम्रो यात्रा भनेको 1 घन्टाको मात्र हुनेछ, त्यो पनि अप्पी हिमाल गाउँपालिकाको अन्तिम गाउँ खाइकोटसम्मको। त्यहाँबाट अप्पी हिमाल गाउँपालिकाको साथीहरूसँग भेटघाट गरेर हाम्रो रियल ट्र्याक भने भोलि स्टार्ट हुनेछ।
म त आउँदैन यार स्विमिङ गर्न त।
त्यस्तो स्विमिङ खेल्ने होइन क्या, भ्यू दामी देखेको सानो यस्तै ताल जस्तो हो क्या। ए धनी धनी भएको छोराहरू छोरीहरू पुलमा यसरी माथि टपमा गएर यसरी भ्यू हान्छ नि, हो त्यस्तै पुल हो क्या।
गजब गजब। ल गहिरो यहाँबाट त निस्किनु होला रे।
गहिरो छैन, सानो गहिरो हो, एकदम दामी।
हेलो साथीहरू, very very good morning from Khaikot area. हामी चाहिँ हिजो यो खाइकोटमा बसेका थियौँ अनि आज चाहिँ हामी नयाँ ठाउँको लागि चाहिँ ट्र्याक स्टार्ट गरिरहेछौँ, बयली ताल। तपाईँहरूले सुन्नु भएको छैन होला। अनि हामी आज चाहिँ यहाँदेखि चाहिँ ट्र्याक स्टार्ट गरिरहेछौँ, हेरौँ कस्तो हुन्छ। मेरो चाहिँ फर्स्ट टाइम होइन त्यो ठाउँमा, अनि न्यू एक्सपिरियन्स कस्तो हुन्छ, let's see. हाम्रो ट्र्याक चाहिँ स्टार्ट भइसक्यो। खाइकोटबाट करिब करिब आधा घन्टा हिँडेपछि हामीले चाहिँ अप्पी बेस क्याम्प ट्रेलबाट चाहिँ छुट्टिनु पर्ने हुन्छ।
तपाईँहरू नझुक्किनुहोस्, म र हाम्रो टिम चाहिँ अप्पी हिमाल होइन, हामी चाहिँ बैलताल जान लाग्यो। अनि ठिक्क बाटोमा चाहिँ एउटा यस्तो यो चाहिँ पुल आउला होइन, अनि यहाँदेखि चाहिँ एउटा तल झर्ना छ नि त, त्यो आउला। अनि हामी चाहिँ यहाँदेखि यता चाहिँ यो अब यतादेखि हामी अप्पी हिमाल जानुपर्ने हुन्छ। अनि हामीले चाहिँ यहाँदेखि स्ट्रेट यो माथि कहाँ टपमा पुग्नुपर्ने हो, त्यहाँ पुग्नु हो खासमा चाहिँ बैलतालको लागि। सो हामी चाहिँ त्यहीँ जाने हो, अनि त्यहाँबाट रिटर्न भएर अप्पी जाने पनि कुरा भइरहेछ, हेरौँ कस्तो हुन्छ।
अबको हाम्रो ट्र्याक भने त्यति सजिलो हुनेवाला छैन, किनभने यो ठाउँमा पहिलोचोटि ट्र्याकिङ गर्ने टिम भनेकै हाम्रो हो। त्यही भएर प्रब्लमहरू चाहिँ धेरै आउँछ।
नझुक्किनुहोस् होइन, यो पानी होइन, यो चाहिँ मेरो रियल पसिना हो। यही हो स्ट्रगल भने यही हो क्या ट्र्याकमा चाहिँ हुने होइन। म चाहिँ अब केटाहरूलाई सोध्छु कस्तो भइरह यात्रा खासमा। ल सुरुमा चाहिँ मुस्कान कान्छाबाट है, यात्रा कस्तो भइरह?
एकदम राम्रो भइरहेछ, थकाइ लागिरहेछ, चिलमा हिँडिरहेछ केटाहरू, जोस रमाइलो भइरहेछ। अरू सबै केटाहरूको दुई तिनचोटि हो हाम्रो केटाहरू लोकलको, अरूको चाहिँ सबैको नयाँ हो, त्यही भएर पहिलोचोटि भएर रमाइलो भइरहेछ जोस।
अब नेक्स्ट टर्न चाहिँ घुमाएको है त, कस्तो भइरहेछ सोध्नु, यात्रा कस्तो भइरहेछ त राजा?
यात्रा एकदमै एडभेन्चर भइरहेछ, लास्ट थकाइ लागिरहेछ, धेरै हिँडियो, लगभग 3 दिन भयो हिँडेको चाहिँ। अनि त्यही हो, अब चाहिँ लगभग 2 किलोमिटरभन्दा माथि होला हिँड्नुपर्ने। अनि पसिना नि लास्टै भयो, अलि ज्वरो आउला जस्तो भइरहेछ उकालो देखेर। त्यही हो, अब के हुन्छ हेर्दै जानु।
ल अब नेक्स्ट हाम्रो माथि एकजना छन् है, अब नेक्स्ट टर्न है। ल यात्रा कस्तो भइरहेछ त राजा खासमा?
यात्रा एकदमै बवालै भनौँ न। अब अप्पी बेस क्याम्प गयो भन्दा नि त्योभन्दा झनै राम्रो भनौँ न। एक हिसाबले त अब एडभेन्चर छ नि त बाटो, त्यही पनि पुरै उकालो उकालो चढ्नुपर्छ, गाह्रै छ। तपाईँले चाहिँ कस्तो भइरहेछ त फर्स्टमा? एडभेन्चर भइरहेछ नि होइन? अनि ठिकै छ, राम्रो छ। अब केटाहरू हामी 10 जना टोलीहरू छ, बवाल भइरहेछ, जे होस् राम्रो छ।
ल अब केटाहरूको पनि टर्न आइरहेछ है अरूको। This man is the owner of the red house. Red हाउसको ओनर दाइ है। ल ल, यात्रा कस्तो भइरह?
गाह्रो छ। यात्रा एकदम फन्टास्टिक, रमाइलो छ।
फन्टास्टिक,
बोसो घटाउने भए बहिली ताल आउनु पर्यो।
ल अब चाहिँ हाम्रो टी सर्ट नलाउने, पुरै गर्मीले केटाहरूले यस्तो गरे, गर्मी छ।
गर्मी छ, ठिक छ,
हाम्रो चाहिँ ग्रिन हाउसको ओनर हुने उहाँ चाहिँ Samir Jagari, dancer plus musician plus adventure tracker traveller भन्दा नि हुन्छ। ल यात्रा कस्तो भइरह?
एकदम बवाल भइरहेछ, राम्रो भइरहेछ। जे होस् सबैले यत्रो साथ दिइरहेछन् र सबै साथीहरू चाहिँ एकदम इन्जोयका साथ गइरहेछौँ। र नेक्स्ट डेस्टिनेसन भनेको हामीहरूको चिल्याट हो र चिल्याटपछि चाहिँ भोलि हामीहरू बिस्तारै बैलीताल पुग्नेछौँ।
हस्, धन्यवाद।
Thank you.
अब ल, this man is the owner of Raw Nepal.
या
र नेपालको चाहिँ ओनर हुनुहुन्छ। यात्रा कस्तो भइरहेको त दाइ?
यात्रा राम्रो छ, बबाल छ, दामी छ, दमदार छ। यात्रा कस्तो भइरहेछ म तपाईँलाई देखाउँछु, यता हेर्नुहोस्। यात्रा यस्तो भइरहेको यात्रा। यो के हो थाहा छ? यो मेरो पसिना हो, यो बैलीताल पुग्ने सपना हो, यो मेरो अठोट हो, यो मेरो हिम्मत हो।
पानी पानी होइन गाइस, त्यो भने चाहिँ पसिना हो। ल हाम्रो चाहिँ अर्को दाजु हुनुहुन्छ। यात्रा कस्तो भइरहेको दाजु?
ए एकदम सोचेभन्दा नि एकदम डेन्जर भइरहेछ होइन, जे होस् मजा आइरहेछ।
ए जे होस् यात्रा चाहिँ सबैलाई रमाइलो भइरहेछ, तर बाटो चाहिँ हामी स्टार्टिङमा गइरहौँ नि त, अलि बनाउँदै यो गर्दै गइरहेछौँ, बिस्तारै पुगिन्छ मजाले। तर यो ठाउँमा पनि यसो अब अपी हिमाल गाउँपालिकाले अलि ध्यान दिनुपर्ने देखियो है त भन्ने चाहिँ मलाई यो कुरा चाहिँ फिल भइरहेछ यो ठाउँ आए। पुरै उकालो पनि यार यस्तो छ स्टेटमा, पुरै सास लागिरहेको छ यार, हल्का पनि यस्तो छड्के छैन कि पुरै यस्तो छ। पुग्नुपर्ने ठाउँ चाहिँ ऊ त्यो टप हो कि, बाफरे कोही छ यस्तो उकालोमा यार, फेरि सास लागेर मरिरहेछौँ। गाह्रो छ हौ, गाह्रो छ, कसरी हिँड्नु, हिँड्दै त्यो सोचेरै डर लागिरहेछ यार।
ट्र्याक गर्दाखेरि बाटो अप्ठ्यारो भए पनि यहाँबाट देखिने भ्यू भने बवाल नै छ। हामीलाई अलि भोक पनि लाग्न थालिहाल्यो। अब भने हामी मिठो नास्ता गर्छौँ।
मखमली चोलीमाथि छड्के लायो घलेकी, रूप सुन्दर मेरी हजुर धपक्कै बलेकी। हेरिलो है रूप सुन्दर मेरी हजुर धपक्कै बलेकी।
हामीले मिठो नास्ता गऱ्यौँ। त्यसपछि हाम्रो यात्रा पुनः अगाडि बढ्यो। अब भने हामी धेरै नै उचाइमा आइपुग्यौँ। पहाडहरू पनि कुहिरोले छपक्कै ढाकिहाल्यो। चिसो पनि बढ्न थालिहाल्यो। उकालोको त के कुरा गर्नु, 90 डिग्रीको उकालो छ। कटाउन भने धेरै नै अप्ठ्यारो भइरहेछ। जब हामी उकालो सकाउँछौँ, हामी एउटा सुन्दर वाटरफलको नजिक पुग्छौँ। यो वाटरफलको नाम भने बैली वाटरफल हो। थाकेको शरीरले यति सुन्दर वाटरफलको दृश्य देख्दा मलाई लाग्यो एकैछिन त म स्वर्गको एउटा सुन्दर ठाउँमा छु। तर म स्वर्ग होइन, बैली वाटरफलको दृश्य देखिरहेको छु। करिब 15,000 फिटभन्दा बढी उचाइबाट बगिरहेको छ यो वाटरफल, जसको उद्गम स्थान भनेको बैली लेक हो। भोलिको हाम्रो यात्रा भने त्यसै ठाउँको हुनेवाला छ। हामीले बैली वाटरफलको दृश्य मन भरिन्जेल हेऱ्यौँ र फेरि यात्रालाई अगाडि बढायौँ।
त्यही हो साथीहरू, हामी चाहिँ बल्ल बल्ल अहिले चाहिँ 4 बजिरहेछ, चिल्लेट भन्ने ठाउँ पुग्यौँ। आजको बास पनि हाम्रो यतै हुन्छ। अनि लास्ट थकिया छ, भोक पनि डेन्जर लागेको छ, पानी चाहिँ भर्खर भर्खर खान पायौँ यहाँनिर। अनि आज चाहिँ यतै बसिन्छ, हेरौँ आजको नाइट चाहिँ पुरै एडभेन्चरवाला हुनेवाला छ। खाना पनि आफै बनाउने होइन। यहाँ चाहिँ होमस्टे त्यस्तो केही छैन, टेन्ट पनि छैन, ओह्रालोमा बस्नुपर्ने। सो नेक्स्ट लेभल एडभेन्चर हुनेवाला छ। आजको ट्र्याक चाहिँ अरू सब बेस्ट भयो। अनि एउटा ठाउँनिर चाहिँ अलि बाटो चाहिँ अप्ठ्यारो रहेछ। बाटो पनि यस्तो थियो, पुरै ठाडो थियो। त्यही हो, अरू चाहिँ एकदम बेस्ट छ। यदि यो ठाउँ आउँदै हुनुहुन्छ भने पानीको चाहिँ अलि गाह्रै छ यो उकालोमा, पानी चाहिँ अलि बोकेर आउनु होला। त्यही हो, अब चाहिँ हामी मजाले यहाँ आनन्द गर्छौँ, भ्यूहरू हेर्छौँ। अनि आजको नाइट चाहिँ ओह्रालोमा बिताउनेवाला छौँ। अनि भोलि चाहिँ बैलीको लागि ट्र्याक स्टार्ट गर्नेवाला छौँ।
Hello guys, very very good morning from this Chille Torar. हामी चाहिँ हिजो यो ठाउँमा बसेको अनि आज चाहिँ हाम्रो ट्र्याकको चाहिँ डे फोर स्टार्ट हुन्छ दिस प्यालेसबाट होइन। अब चाहिँ हामी नास्ता खान्छौँ एकैछिनमा, अनि नास्ता खाएर हामी बयली तालको लागि चाहिँ ट्र्याक स्टार्ट गरिरहेछौँ। बिहानको मिठो नास्ता गरेर हाम्रो यात्रा बयली लेकको लागि अगाडि बढ्यो। 81 हाइटी जानुपर्ने भएको हुँदा एल्टिट्युड सिकनेस, अक्सिजनमा प्रब्लम हुन लाग्यो। विशेष गरी त यहाँको बाटो एउटा सेपरेट बाटो नै छैन, बिरालो चट्टानको बाटो, त्यही माथि आफूले बाटो खोजी खोजी हिँड्नुपर्ने। बाटो भने यस्तो डेन्जर छ होइन, एउटा चाहिँ सेपरेट रुट छैन कि यो अब जहाँदेखि गए पनि भयो, काहीँ चट्टान त्यस्तो त्यस्तो आउँछ। त्यही भएर यदि यो ठाउँ आउँदै हुनुहुन्छ भने सोचेर बुझेर मात्रै आउनु होला, नत्र धेरै अप्ठ्यारो हुन्छ यो रुट आउँदाखेरि। करिब 4 घन्टाको आजको पदयात्रा हाम्रो लागि च्यालेन्जिङ नै भइरहेको छ। बाटोमा हिँड्दा पो अब्सट्याकल्स, प्रब्लमहरू आइराखेका छन्, तर हाम्रो हिम्मत त टुटेको छैन। हामीहरू हिम्मत बढाएर यात्रा अगाडि बढाइराखेका छौँ। फाइनली गाइस, धेरै कठिनाइका बावजुद पनि हामीहरू पुग्यौँ Nepal most second highest lake, the beautiful Bhayeli lake. So guys, finally Bhayeli ताल चाहिँ पुगियो। यो ब्याकग्राउन्डको ताल चाहिँ हो the beautiful बयली ताल। जति सकिन्छ यो ताललाई चाहिँ प्रमोसन गर्ने तरिकाले हामी पनि सर्टहरू लग्छौँ अनि फुटेजहरू खिचिरहेछौँ। अनि कुहिरो लागिरहेछ टाइम टाइममा, अनि झ्याम्म खुलेको बेला हान्दै अनि वेट गर्दै गरिरहेछौँ। अनि त्यही हो, त्यो धार्मिक स्थल रहेछ यो चाहिँ, कुण्ड टाइपको के पुरै त्यस्तो छ। हेरौँ कतिको खुल्छ, हामी देखाउने चाहिँ प्रयास गरिरहेछौँ। यो बयली ताल करिब 4740 मिटरको उचाइमा रहेको ताल हो। परापूर्वकालमा यो तालमा भगवान शिवजीको बास थियो भन्ने पनि भनाइरहेको छ। यो तालको छेउमा एउटा सानो ताल छ, जसलाई भगवान शिवजीको आँसु खसेर बनेको ताल भन्ने किंवदन्ती पनि रहिआएको छ। यहाँको स्थानीयको अनुसार यो ताल पहिला विशाल रूपमा थियो। अहिले जलवायु परिवर्तनका कारण तालको आकार सानो भएको भन्ने पनि कुरा सुनियो।
यो ताल चाहिँ हाम्रो दाईहरूको टिमले चाहिँ लगभग 2067-68 सालमा चाहिँ फेला पारेका थिए र यसको नाम चाहिँ बयली ताल भनेर नामाङ्कन गरियो। र उहाँहरू आउँदाखेरि चाहिँ यो धेरै ठुलो एरियामा चाहिँ कभर भएको थियो र अहिले चाहिँ अहिलेको अवस्थामा हेर्दाखेरि बयली ताल चाहिँ अझै खुम्चिएको अवस्था छ, किनभने यो ग्लोबल वार्मिङको कारणले गर्दाखेरि पनि हो।
यदि यो ठाउँको राम्रो तरिकाले प्रमोसन गर्ने हो भने यो ताल चाहिँ नेपालकै मोस्ट सेकेन्ड हाइएस्ट ताल पनि बन्न सक्छ। त्यसैले यो कुरामा सम्बन्धित निकायको ध्यान जाओस्। अनि यो ठाउँ घुम्ने सोच्दै हुनुहुन्छ भने विशेष कुरा चाहिँ खाना प्लस बस्नको राम्रो व्यवस्था छैन, त्यही भएर सोचेर बुझेर मात्रै आउनुहोला, नत्र तपाईँहरूलाई धेरै नै गाह्रो हुन सक्छ। अनि हामी त यो ठाउँ घुमिसक्यौँ, अब यो ठाउँ घुम्ने पालो तपाईँहरूको प्रतीक्षामा बसेको छ the beautiful Bhayeli लेक। यो ठाउँ घुमेर यहाँको सुन्दरताको आनन्द भने लग्न नछुटाउनुहोला। अनि मेरो भिडियोहरू मन पराउँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि भिडियोमा आफ्नो प्रतिक्रिया दिनुहोला। ल, अब भने तपाईँहरूबाट मैले पनि छुट्टिनु पर्ने हुन्छ। नयाँ एपिसोडमा नयाँ ठाउँमा मिल्ने बाचा गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।